Beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र आज चाहिँ खासमा बित्ता बजारको हाट बजार हो, तर आज चाहिँ अत्याधिक हावा चलिरहेको छ क्या, मान्छे नै उडाउला जस्तो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले बजार नजाने नै निश्चित निर्णय गरेँ। अनि हजुरहरूलाई चाहिँ म के देखाउन चाहन्छु भने नि, अब 3 केजी रोपेको थिएँ आलु होइन, फल्न चाहिँ खासै धेरै फलेन है, तर पनि म अब यतिकोमा खुसी नै हुनु पर्यो नि, अब दुःखी त भएर के गर्नु है। यस्तो सबै ठुलो ठुलो जति खाइदिएछ, मसिनो मसिनो भयो। 3 केजी आलु रोप्दा यस्तो छ अवस्था। यो मेरो अर्ग्यानिक सब्जी है। जिन्दगी आखिरी केही छैन होइन, मरिलानु। अब ज्यान छ भने मात्रै अब कमाएको पनि अर्थ रहन्छ। र मैले चाहिँ आलु चाहिँ यहाँ 1 2 3 1 2 3 4 4 ड्याङ रोपेको थिएँ। अनि यो 4 ड्याङदेखि चाहिँ मैले आलु निकालिसकेको छु र धेरै फलेन, ठिकै छ, केही छैन। लास्टमा रोपेको थिएँ, हुसेको दबाई पनि गरेको थिइनँ, त्यो कारणले गर्दा पनि हो होइन। अनि अब यसमा चाहिँ मैले चाहिँ गोदावरीको फुल रोप्न आँटेको छु। गोदावरीहरू चाहिँ यसरी छन् र गोदावरी चाहिँ यो सम्पूर्ण आज यहाँनिर एकजना बहिनीलाई बोलाएर चाहिँ मैले गोडमेल गर्न लाउँदैछु भने अब मैले बित्ता बजारको हाट बजार नै नजाने निश्चय भइसकेपछि चाहिँ आफै पनि आएर बहिनीलाई हेल्प गर्नेछु। खासमा चाहिँ 1:30 भइसकेको छ कि 1:30 भइसकेको कारणले गर्दाखेरि यहाँनिर मैले चाहिँ बेच्नुको लागि चाहिँ लगभग 50 पिस जति चाहिँ डल्ले खुर्सानीको बिरुवा पनि सेट गरेको थिएँ, तर अब यो यहीँ रहनेछ। यो आलुबारीमा चाहिँ मैले यो गोदावरीहरू चाहिँ मदर प्लान्टको लागि सारिदिनेछु। आज अब म बजारमा कमाउन नगएर के भयो त होइन, आज म खतरा काम गर्छु भन्ने मलाई थाहा भइसकेको छ। र डल्ले खुर्सानी चाहिँ यहाँ छ, एकदम हेल्दी प्लान्ट छ है। लु डल्ले खुर्सानी रोप्न कोही चाहनुहुन्छ भने प्लिज रुमिला भ्लग्सलाई सम्पर्क गर्नुहोला। त्यसै गरेर अब यो चाहिँ हप्ता 10 दिनदेखि 15 दिनभित्रमा बिक्रीको लागि एकदम तयारी हुन्छ। यो चाहिँ टमाटरको चाहिँ सिड हो, बिरुवा, सिड नभनौँ बिरुवा जर्मिनेट हुँदैछ। यो चाहिँ हजुरहरूले यो पनि मसँग पाउन सक्नुहुन्छ है। हेर्नुहोस् न, राम्रो राम्रो इन्डोर प्लान्टहरू पनि छ कि मसँग, हल्का फुल्का, साह्रै धेरै त छैन, तर अब बित्ता बजारको हाटमा ल्याइसक्दा चाहिँ अलिकति महँगो पनि हुन्छ, किन्नु पनि हुन्न प्रायः प्रायःले। अनि नकिनेपछि यता र उति यता र उति कुदाउँदा कुदाउँदै चाहिँ यिनीहरू चाहिँ अनहेल्दी हुन्छ नि त। त्यही भएर मलाई बित्ता बजारको हाट बजारमा चाहिँ महँगो फ्लावरहरू ल्याउनु मन पर्दैन। हेर्नुहोस् न, प्रकृतिले हामीलाई कति कलात्मक तरिकाले चाहिँ होइन प्लान्टहरू दिनुभएको छ होइन। हरेक कलात्मक कुराहरू चाहिँ प्रकृतिले नै दिएको हुन्छ क्या, अनि हामी मानवले चाहिँ त्यसको जगेर्ना गर्नुपर्ने हो होइन। आज ओभरै हावा चल्दैछ, ओ my God. मलाई सबैभन्दा टेन्सन के छ भने हेर्नुहोस् न, मेरो टनल चाहिँ पुरै त्यो ग्रिन छ नेट, ग्रिन नेट साइड साइडमा छ, अनि बिचबाट चाहिँ पुरै होल टनललाई नै ढाक्ने गरेर चाहिँ उयो गरेको छ नि त, व्हाइट प्लास्टिकले कभर गरेको छ। त्यो प्लास्टिक चाहिँ अलिकति च्यातिसक्यो के, मलाई त्यही भएर एकदम तनाव भइरहेको छ है। अब जे हुन्छ हुन्छ, अब हावा रोकिने बित्तिकै म चाहिँ यसलाई टालिहाल्ने हो, आफूले टाल्ने होइन, मान्छे नै खटाउनु पर्छ। जताततै पैसा, आमामा पैसा बिना त केही हुँदैन हौ जिन्दगीमा नि। यस्तो सम्झिँदा चाहिँ चल्दिन जस्तो लाग्छ विदेशतिर। हेर्नुहोस् त मेरो एन्थुरियम, यो एन्थुरियमलाई पनि मैले सेपरेट गर्नुपर्ने छ। यहाँ चाहिँ यसो भिआइपी ट्रिटमेन्ट हुँदैछ है। टक्क यहाँनिर चाहिँ मेरो घरमा लक्ष्मीहरूको प्रवेश भएको छ आज। ल भिआइपी ट्रिटमेन्ट, लु बसिहाल बसिहाल। मेरो भदैनी आएको छ यहाँनिर। She is a good singer, upcoming future, she is most talented, most talent भन्नुपर्छ होला होइन। She is very talented, she is very talented rock battle music फिल्डमा भिआइपी ट्रिटमेन्ट यिनीहरूले पाइसकेको छ। लु खै सेल्फी हेर, थकाली राइस जस्तै बनाएर दिएको नि। घिउ खान्छौ कोही? एनीबडी घिउ? मासुसँग के घिउ खानु? हेलो ब्युटिफुल भ्युवर्स, हजुरहरूले हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो चाहिँ बित्ता बजारको हाट बजार हो। र आज चाहिँ मैले बित्ता बजारको हाट बजारमा मेरो फुलहरू लगिनँ। Today is my holiday. र यहाँनिर हजुरहरूले देख्नुभयो नि यो बोरा राखेको हो, त्यो चाहिँ एकदमै हावा हुण्डरी चलेको थियो र यो व्हाइट कलरको लुगा लाउनु हुने दाइले चाहिँ बोरा नै निकाल्नु भएन छ क्या, बोरादेखि सामान, त्यहाँ चाहिँ झुलहरू तनाहरू हुन्छ नि त। अनि यहाँनिर साइकल राखेको ठाउँमा चाहिँ निलो निलो सर्ट लाउने ठाउँमा चाहिँ मेरो दोकान हो। तर आज चाहिँ एकदमै ज्यादै हावा चलेकोले गर्दाखेरि म चाहिँ नगएको। सबै चिजलाई चाहिँ अब म्यानेज गर्नु पर्यो नि त। आज चाहिँ फ्यामिली टाइम है मेरो, it's family time, celebrating party with my bestie. खै त होइन त अनुप्रिया, के लाजु। म चाहिँ मेरो टनलमा छु, 9:50 भयो होइन। अन्त आज चाहिँ म बित्ता बजारको हाट पनि गइनँ, एकदमै धेरैभन्दा धेरै हावा चलिराखेको थियो र मेरो चाहिँ यस्तो बिजोग बर्बाद बनाइदिएको छ कि माया कसम यार, हरेक क्षेत्रबाट पुरा धोका मात्रै भएछ क्या मलाई। नहाँस्नु नरुनु हो अब यस्तो भएपछि। यो माथि हेर्नु न है टनल बर्बाद भयो यार, त्यो पनि पैसा नभएको बेला साला।
जिन्दगी चाहिँ मेरो दामी चलिरहेको छ। को कसको यस्तो जिन्दगी भत्केको जिन्दगी चलिरहेको छ भन्नुहोस् है। पुरा वाङ वाङ भइसकेको छ क्या यो। अब भोलि बिहान पनि देखाउँछु तपाईँहरूलाई होइन। झन् अब यहाँ चोर्नु चोर्दैन र मात्रै हो कसैले पनि होइन। हेर्नु न यी सबै उडाएर है तारामण्डल आकाशमण्डल देखिने भएको छ। ओह हरेस लागिसक्यो यार। चल्दिउँ कि क्या हो विदेशतिरै, पक्का लागिसक्यो म त। केही गर्छु भन्ने मान्छेलाई यहाँ मान्छेले त अब साथ दिँदैन दिँदैन, प्रकृतिले धनी साथ दिएन क्या। ठिकै छ, अब हेर्दै जाउँ के के हुन्छ। डिसिजन मेकिङ मेरै हो अब। फुलहरूले मुस्कुराउँछ, एकछिन त हल्का रुए पनि अब यहाँनिर फुल हेरेर आनन्दित भएर जानु पर्यो नि। लभ you मेरो बच्चाहरू।
ल हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? यदि मन परेमा हजुरहरूले मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। साथै हजुरहरूको धेरैभन्दा धेरै मायाको मलाई आवश्यकता छ। यदि हजुरहरूको माया सम्भव भएसम्म देखाउनु भयो भने मलाई यही देशमा केही गरेर खानुको लागि प्रेरणा मिल्नेछ। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you for watching everyone.